मान बढाउनेछ। बालमैत्री नगरले तिलोत्तमाको शान र मान बढाउनेछ। बालमैत्री केवल बोलीमा होइन, व्यवहारमा लागू गर्ने पर्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, दुधको दुध र पानीको पानी छुटाउन हातमा कापी र कलम लिएर बस्नुभएका आशिक निष्पक्ष निर्णायक मण्डलज्यूहरू र समयको महत्त्व बुझाउनलाई बस्नुभएका समय पाराज्यू र मसँग प्रतिस्पर्धा हुने प्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गरेका लागि उपस्थित हुनुभएका मेरा शिक्षकवर्गहरू र मेरा प्यारा प्यारा साथीहरू, यस विद्यालय श्री क्याप्टेन परशुराम पद्मराई महावि 1 12 बलन्त 4 उदयपुर कक्षा 8 मा अध्ययनरत विद्यार्थी म लकिनाको सबैलाई न्यानो अभिवादन। बालमैत्री शिक्षा नामक चर्चित तथा उत्कृष्ट शीर्षक चयन गरेर वक्तृत्व कला प्रतियोगिता कार्यक्रम आयोजना गरेर बोल्ने अवसर दिनुहुने आयोजक वर्गलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सभापति महोदय, सर्वप्रथम म बालमैत्री शिक्षा भनेको के हो स्पष्ट पार्न चाहन्छु। बालबालिकाको उमेर, रुचि, क्षमता तथा पृष्ठभूमि तथा आवश्यक बमोजिम बालमैत्री शैक्षिक वातावरण व्यवस्थापन गरी प्रदान गर्ने शिक्षालाई बालमैत्री शिक्षा भनिन्छ। सभापति महोदय, सबैको आमा बुवाको चाहना हुन्छ कि आफ्नो छोराछोरी सकुशल विद्यालय जाउन् र ज्ञान गुणका कुरा सिकेर घर फर्की आउन्। त्यतै शिक्षकको पनि सुन्दर चाहना हुन्छ कि विद्यार्थीहरू अनुशासनमा बसी आफूले प्रदान गरेको शिक्षा आर्जन गरून् र घरबाट गृहकार्य गरेर आउन्, सफा सुग्घरमा विद्यालय आउन् भन्ने हुन्छ। त्यस्तै समाजको पनि अविरल चाहना हुन्छ कि विद्यार्थीहरू कुलत र कुकार्यमा नफसुन्, सत्य मार्गमा हिँडुन् भन्ने हुन्छ। त्यो विद्यार्थीको पनि मिठा मिठा चाहनाहरू हुन्छ कि आवश्यकताहरू अभिभावकले पुरा गरिदिउन्, शैक्षिक शिक्षा शैक्षिकसँग सुमधुर सम्बन्ध रहोस्, समाजले पनि इज्जत गरोस् भन्ने हुन्छ। सभापति महोदय, के यस्ता तमाम उत्कृष्ट चाहनाहरू हाम्रो चाहनाहरू होइनन् र के यस्ता चाहनाहरू व्यवस्थामा पार्नु भनेको बालमैत्री शिक्षाको कमी हुनु हो, कमजोर हुनु हो? सभापति महोदय, बालबालिका रुचि र इच्छा अनुसारको सिक्ने अवसर नदिएका कारण उनीहरूको चौतर्फी विकासमा अवरोध भएको छ। किताबको भारी बोकाउने र घोकाउने चलनले गर्दा बालमैत्री शिक्षामा ओझ्याल परेको छ। सभापति महोदय, बालबालिकालाई बालमैत्री अभिभावकको पनि आवश्यक पर्छ। बालबालिकाको पहिलो गुरु वा गुरुआमा भनेकै आमा बुवा हुन्। बालबालिका देशका भविष्यका बागडोर भएकाले उनीहरू भौतिक, मानसिक, संवेगात्मक लगायतका विकासमा अधिकार दिनुपर्छ। सभापति महोदय, म अन्तमा के भन्न चाहे भने सबै प्रकारका बालबालिकालाई शिक्षामा पहुँच बढाउनका लागि सबैभन्दा पहिले राज्यको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। त्यसैले राज्यले सबै विद्यालयलाई भौतिक संरचना बढाउनका साथै पाठ्यक्रममा बालमैत्री पनि बढाउन आवश्यक छ भन्दै आजको मेरो यहीँ भनाइहरू टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद लकिनज्यूलाई आफ्ना गहकिला तर्कहरू प्रस्तुत गर्नुभएकोमा। अब भने नृत्यको पालो रहेको छ र नृत्य गर्न आउँदै हुनुहुन्छ कक्षा 9 मा अध्ययनरत विद्यार्थी।